एमआरआर परेको भयो भने एमआरआरले चुनाव ढालिदिन सक्छ, त्यति स्ट्रेन्थ चाहिँ राख्छ एमआरआरले। आज बालनले सङ्घीयता चाहिन्छ भन्ने बित्तिकै फेरि हामी भिडमा चाहिँ चाहिन्छ, भोलि चाहिन्न भन्ने बित्तिकै फेरि भिडमा चाहिन्न भन्ने पक्षमा छैनौँ। प्रचण्डको कस्तो हाइप थियो कुनै बेलामा, एउटा राष्ट्रनायक हुनपर्ने मान्छे चाहिँ कसरी तुहेर गयो। विष्णु पौडेलको पनि त्यो अवस्था नआओस् न, रेस्पेक्टफुल्ली नै निस्किनुहोस्। फेसबुकका लाइक र कमेन्ट मात्रै गन्ने हो भने त उहाँहरूले खर्लपै खानुहुन्छ, तर बाक्साभित्र खसेका भोटै गन्ने हो भने चाहिँ हामी उहाँभन्दा धेरै भारी छौँ। सुकुम्बासीहरूको समस्या चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीहरू भएको कारणले गर्दा पनि यो चाहिँ जति समयमा हुनुपर्ने त्यति नभएको हो। भोलि हामीले चुनाव गरेर जिताएर पठाएको मान्छे चाहिँ भोलि उम्मेदवारी नै खारेज हुने हिसाबले कारबाहीमा पऱ्यो भने त्यो त अहिलेको कार्की आयोगले गरेको अन्याय हो नि त त्यहाँको जनताप्रति त। चुनाव चाहिँ अलिकति हतारियो कि समाधान भन्दा पनि पदको लागि चाहिँ चुनाव भइरहेछ कि भन्ने एउटा शङ्काको घेरामा चाहिँ आउँछ। जेन–जी आन्दोलनलाई कसैले नजिकबाट चाहिँ साँच्चीकै आत्मसात गर्यो भने त डाक्टर निकोलस भुसालले मात्रै गरेको हो। तपाईँको माथिका केही दुई चारजना मान्छे चिनेको भरमा चाहिँ काठमाडौँबाट आएर चाहिँ यहाँको नेता बन्नु हुँदैन। हामीले निकोलसलाई बोक्ने अनि भोट चाहिँ सूर्यमा हाल्यौँ भने त हामी त बैमान भइयो नि, हामीमा इमान्दारिता छ।
विष्णु पौडेल भन्दा पनि नयाँ उम्मेदवार हुनुहुन्छ, रास्वपालाई सपोर्ट गरे भइहाल्यो तपाईँहरूले।
हाम्रो तन्त्र विद्याहरू, हाम्रो जुन लामा झाँक्री विद्या छ पछिल्लो समय चाहिँ जसलाई अन्धविश्वासको रूप दिएर चाहिँ यसलाई चाहिँ मास्न खोजिरहेको छ, ती कुराहरूको चाहिँ संरक्षण, सम्वर्धन र पुस्तान्तरण हुनपर्छ भन्ने कुराहरू। हामीले नयाँ भन्दैमा घन्टीहरूलाई समर्थन नगर्न र उहाँहरूलाई सपोर्ट नगरेर यता आउनको रिजन भनेको के भने उहाँ चाहिँ सङ्घीयताको पक्षमा उहाँहरू क्लियर हुनुभयो। अस्तिसम्म चाहिँ उहाँहरू हुनु हुँदैन भन्नेमा क्लियर हुनुहुन्थ्यो, अब हुनुपर्छ भन्नेमा क्लियर हुनुभयो। गाउँका मान्छेहरूलाई चाहिँ मेनिपुलेट गरेर तपाईँको धर्मान्तरण गर्नु त भएन नि त। एमआरआर चाहिँ खास केटाहरूको एउटा यङ 18देखि 40 वर्षका युवाहरूको मात्रै ग्रुप थियो। भजनले चाहिँ यसलाई चाहिँ आमाहरूसँग पनि, बहिनीहरूसँग पनि, बाहरूसँग पनि, त्यो सबै पुस्तासँग चाहिँ जोड दियो।
यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
यहाँ स्थानीय रूपमा सामाजिक रूपमा पनि सचेत व्यवसाय पनि गरिरहनु भएको छ। तपाईँको सामाजिक अभियन्ता भएको नाताले यो चुनावलाई कसरी लिनु भएको छ?
यस्तो अब सामाजिक अभियन्ता भनेपछि भन्दा पनि हामी समाजमा बसिसकेपछि समाजप्रतिको दायित्व सबैको हुन्छ, अभियन्तै भन्न त मिल्दैन, आफ्नै सक्ने लेभलको काम गर्ने हो। तर चुनावलाई चाहिँ मेरो पर्सनल पर्सपेक्टिभ चाहिँ चुनाव अलि पछि सर्नुपर्छ भन्ने हो। तर गभर्मेन्टले जुन तयारी गरिरहेको छ, जुन आयोगहरू बन्नुपर्ने हो, आयोगहरू बनेन, राष्ट्रिय सहमति बिना चाहिँ सरकार चुनावमा जानु चाहिँ मैले चाहिँ एकदम मेरो पर्सनल पर्सपेक्टिभमा चाहिँ यो राइट डिसिजन होइन भन्छु। किनभने जुन जेन–जी आन्दोलन भयो, तपाईँहरूले पनि सुन्नुभएको छ कार्की आयोगका कुराहरू, आयोगमा चाहिँ यस्ता व्यक्तिहरूको नाम मुसिया छन् जुन चाहिँ कारबाहीको दायरामा आउन सक्छन्, जो उम्मेदवार छन्। भोलि हामीले चुनाव गरेर जिताएर पठाएको मान्छे चाहिँ भोलि उम्मेदवारी नै खारेज हुने हिसाबले कारबाहीमा पऱ्यो भने त्यो त अहिलेको कार्की आयोगले गरेको अन्याय हो नि त त्यहाँको जनताप्रति त, होइन र? आयोगले त तपाईँको कमसेकम आयोगको प्रतिवेदन त चुनावभन्दा अगाडि निकालिदिनु पर्थ्यो, त्यस्ता मान्छेहरू त सिलेक्ट भएर जान्थेनन्। त्यही भएर चाहिँ यो चुनाव चाहिँ अलिकति हतारियो कि भन्ने एउटा मेरो पर्सपेक्टिभ हो भने अर्को चाहिँ अहिलेको सरसर्ती सिनारियो हेर्दाखेरि जुन हामीले जेन–जी आन्दोलनमा चाहिँ जुन एउटा मनोआकाङ्क्षा थियो त्यो जस्ताको तस्तै 84को चुनाव 82मा सार्ने नियतले जुन चुनाव गरियो, यसले पनि फेरि तपाईँको दीर्घकालीन सोल्युसन चाहिँ दिँदैन। तपाईँको अहिलेको यही चुनावको अवस्थामा हेर्दाखेरि दुई तिहाई ल्याउने, संविधान संशोधन गर्न मिल्ने अवस्था देखिँदैन कसैको पनि। र त्यो बिना तपाईँको जेनजीहरूको माग कसरी पुरा हुन्छ? त्यही हाम्रो राजाले भने जस्तै तपाईँको राष्ट्रिय सहमति बाहेकको विकल्प त छैन। त्यो बिना पनि चुनावमा जानु, त्यसलाई प्रयासै गर्न नखोज्नु पनि एउटा आफैमा फेरि तपाईँको समाधान भन्दा पनि पदको लागि चाहिँ चुनाव भइरहेछ कि भन्ने एउटा शङ्काको घेरामा चाहिँ आउँछ।
तपाईँको निर्वाचन क्षेत्रमा हेभी वेट उम्मेदवारहरू पनि हुनुहुन्छ, जस्तै नेपाली काङ्ग्रेसबाट पनि हुनुहुन्छ, नेकपा एमालेबाट पनि हुनुहुन्छ, रास्वपाबाट पनि हुनुहुन्छ।
हुनुहुन्छ।
अहिले एउटा घन्टीको राम्रो लहर चलिरहेको छ होइन। यसले गर्दाखेरि चाहिँ तपाईँहरूले के पाउनु भएको छ? नयाँ उम्मेदवार त्योभन्दा बाहिरबाट आउनुहुन्छ जितेर या के कस्तो छ? तपाईँहरूले के चाहनुहुन्छ?
यस्तो हामीले त के चाहन्छौँ भने हामीले पनि परिवर्तनै चाहन्छौँ। परिवर्तन चाहन्छौँ भन्दैमा चेपागाँडाहरूलाई उम्मेदवारलाई जिताएर पठाउनु हुन्छ भन्ने मान्यता पनि राख्दैनौँ। फेरि तपाईँको भिजन के हो भन्दाखेरि भिजन स्पष्ट हुनु पऱ्यो नि त। एउटा उम्मेदवार भनेको त मजाक होइन नि त, सांसदमा त गएर लोकगीत गाउने नाच्ने ठाउँ त होइन, तपाईँको त्यहाँ त भ्यालुएबल ठाउँै हो नि त त्यो। त्यो भइरहँदाखेरि चाहिँ तपाईँको जस्तो पायो त्यस्तै मान्छेहरू अहिले लहर चलेछ भनेर हामी जतिको मान्छेहरू चाहिँ लहरको पछि हिँड्नु हुँदैन। लहर नभए पनि कतिपय ठाउँमा पुराना मान्छेहरूलाई पनि जिताउनु पर्न सक्ने अवस्था आउनसक्छ, कतिपय ठाउँमा नयाँ मान्छेहरूलाई जिताउनु पर्ने अवस्था आउनसक्छ होइन। त्यही भएर पुराना भन्ने बित्तिकै सबै खराब र नयाँ भन्ने बित्तिकै चेपागाडा पनि सही भन्ने विचारधाराबाट चाहिँ हामी अलग छौँ। हामीले चाहिँ त्यही भएर तपाईँलाई स्पष्ट रूपमा डाक्टर निकोलस भुसाललाई बोकिरहेछौँ। किन बोकेका छौँ भन्ने कुरामा पनि हिजो जेनजीको मागहरूलाई यो आन्दोलन, अब यो चुनाव जुन जाँदैछ यो चाहिँ जेनजीको कारणले जाँदैछ र जेनजी आन्दोलनलाई कसैले नजिकबाट चाहिँ साँच्चीकै आत्मसात गर्यो भने त डाक्टर निकोलस भुसालले मात्रै गरेको हो। तपाईँको आह्वान गरेका मान्छेहरू, उक्साएका मान्छेहरू अस्पताल भेट्न पनि आएनन्, आर्यघाटसम्म पनि गएनन् भने ऊ अनसन बसेर आफ्नो प्राणको लागि आहुतिसम्म दिएको मान्छे हो होइन। र हिजो तपाईँको यहाँ हामी यहीँ स्थानीय भएको नाताले कोभिडको बेलामा हामी मान्छे बाहिर निस्किन नसक्ने अवस्था भएको बेलामा उसले जुन लेभलले बोर्डरमा बसेर काम गर्यो, यहाँ सानो सानो हस्पिटलमा बसेर काम गर्यो, उसले प्रत्येकचोटि यो हेल्थ क्याम्पहरू गरिरहेको छ। उसको आफ्नो सबैको आफ्नो लेभल क्षमता हुन्छ, उसले आफ्नो क्षमता अनुसार चाहिँ यो क्षेत्रमा काम पनि गरेको मान्छे हो। र हामी समाजमा हामी पनि आफ्नो क्षेत्रबाट सकेको सामाजिक काम गरिरहँदा चाहिँ उसँग धेरै पटक जोडिएको समाजको लागि उसको मनमा चाहिँ एउटा हुटुटी देखेको कारणले गर्दा चाहिँ यत्तिको मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ होइन। यहाँ राति रगत चाहियो भने चाहिँ हामीलाई फोन आउँछ, एक्सिडेन्ट भयो भने चाहिँ हामी गएर उद्धार गर्छौँ, राति उहाँ गाईको समस्या पऱ्यो भने हामीलाई फोन आउँछ, हामी यहाँ स्थानीय मान्छेले काम गर्छौँ। र तपाईँको माथिका केही दुई चारजना मान्छे चिनेको भरमा चाहिँ काठमाडौँबाट आएर चाहिँ यहाँको नेता बन्नु हुँदैन भन्ने चाहिँ हाम्रो मेन्टालिटी हो। यहाँ काम गरेको मान्छे, यहाँ काम गर्छु भन्ने मान्छे हुनुपर्छ भन्ने मेन्टालिटीले चाहिँ हामीले चाहिँ स्पष्ट रूपमा डाक्टर निकोलस भुसाललाई चाहिँ सपोर्ट गरेको हो।
डाक्टर निकोलस भुसालको बारेमा पछि कुरा गरौँ होला, त्योभन्दा अगाडि पुरानो उम्मेदवारको बारेमा थोरै कुरा गरौँ। उहाँ विष्णु पौडेल अर्थमन्त्री भइसक्नु भएको छ, एमालेको वरिष्ठ नेता। अब जेनजी आन्दोलनमा उहाँ सिटिङ फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो होइन।
हुनुहुन्थ्यो,
उहाँको पालामा निकै बजेटहरू चाहिँ यो क्षेत्रमा आयो र यहाँको विकासमा उहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ भन्ने कुरा छ।
आयो।
तपाईँले विष्णु पौडेलको योगदानलाई चाहिँ किन एक्सेप्ट गर्न नसक्नु भएको?
यस्तो हो, नसक्ने भन्ने कुरा हुँदैन, हामीले गरेका छौँ। म दुईवटा पर्सपेक्टिभबाट हेर्छु, एउटा रूपन्देहीवासीको नाताले हेर्छु। रूपन्देहीवासीको नाताले हेर्दाखेरि विष्णु पौडेलको जस्तो योगदान सायदै कसैले गर्न सक्छ रूपन्देहीको लागि, किनभने हामीले हिजोको रूपन्देही पनि देखेका मान्छे हौँ, आजको रूपन्देही पनि देखिरहेछौँ। हिजो चितवन तपाईँको नेपालगञ्ज रूपन्देहीको स्तर कहाँ थियो र आज रूपन्देही कहाँ पुग्यो भन्ने कुरामा चाहिँ भौतिक विकासको दृष्टिकोणले विष्णु पौडेलको योगदानलाई हामीले नकार्न सक्दैनौँ। तर त्यो भनिरहँदा अब हामी परिवर्तन पनि खोज्नुपर्छ। हामी अब एउटा रूपन्देहीमा मात्रै ओरिएन्टेड नभएर देशैभरिको दृष्टिकोणले हेर्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ हाम्रो उहाँप्रति त्यो वितृष्णा छैन, उहाँलाई एकदम हामी कृतज्ञ छौँ। आज हामीले रूपन्देही पाउन विष्णु पौडेलको धेरै ठुलो योगदान छ। तर त्यो भनिरहँदा चाहिँ अब आराम गरौँ न त, तपाईँ अब आराम गर्नुहोस्, एमाले भित्रैका नयाँ पुस्ताहरूले पनि चान्स पाउँछ त्यो भयो भने होइन। त्यो अपर्च्युनिटीको हिसाबले पनि र तपाईँको रूपन्देहीमै पनि तपाईँको अरू मान्छेहरूले पनि एउटा हुन्छ नि त, यहाँबाट पठाउँदाखेरि अझै बेटर गर्न सक्छ कि भन्ने क्वेसन मार्क पनि त रह्यो नि त। उहाँले जुन गर्नुभएको छ त्योभन्दा बेटरै गर्न नसक्ने त होइन होला, गर्न पनि सक्छन् होला भन्ने चाहिँ एउटा क्वेसन मार्कको हिसाबले पोजिटिभ thanks giving सहित अब आराम गर्नु भन्ने हिसाबले चाहिँ एउटा हामीले चाहिँ डाक्टर निकोलस भुसाललाई चाहिँ समर्थन गरेको हो। हाम्रो उहाँप्रति त्यस्तो कुनै वितृष्णा छैन।
भोट हाल्न पनि सक्नुहुन्छ।
भोट हाल्न सक्दैनौँ हामीले, निकोलसलाई बोक्ने अनि भोट चाहिँ सूर्यमा हाल्यौँ भने त हामी त बैमान भइयो नि, हामीमा इमान्दारिता छ।
यहाँ तपाईँहरू जस्ता निकोलस भुसाललाई सपोर्ट गर्ने कति हुनुहुन्छ, कति मतदाता हुनुहुन्छ, के छ तपाईँहरूको एनालाइसिस?
यस्तो टोटल 1,35,050 मतदाता हुनुहुन्छ रूपन्देही क्षेत्र नम्बर 2 मा भने हामी करिब करिब 20,000को रेन्जमा भोट ल्याउँछौँ भन्ने हाम्रो पूर्वानुमान हो।
20,000ले चुनाव जितिन्छ त?
चुनाव जितिन्छ, भोट डिभाइड हुन्छ, 20-22 हजार भोट अब भनेको आजको अनुमान हो, हाम्रो बढ्दो छ। चुनाव आउने बेलासम्म चाहिँ त्यो अझै बढ्छ, बढाउन सकिन्छ भन्ने कुरामा हामी चाहिँ, किनभने पछिल्लो समय जुन लेभलले चाहिँ अरूहरूको माहौल खस्काउँदो छ र निकोलसको माहौल बढ्दो छ, त्यो कुराले गर्दा चाहिँ चुनाव चाहिँ हामीले जित्छौँ भन्ने नै मेन्टालिटीले नै चुनावमा लगेको। जित हार भन्दा पनि जित हार त सेकेन्डरी कुरा हो, सबैजना जित्न मिल्दैन, सबैजना जित्छौँ नै भनेर आउनुभयो होला, तर हामी चाहिँ सकेसम्म जित्छौँ भन्ने नै मेन्टालिटी चाहिँ हामी जित्छौँ भने हामीसँग त स्ट्याटिस्टिक्स पनि छ, अहिले त्यति नै भनौँ
विष्णु पौडेल भन्दा पनि नयाँ उम्मेदवार हुनुहुन्छ, राजसपालाई सपोर्ट गरे भइहाल्यो तपाईँहरूले। उहाँहरूले पनि
होइन। उहाँसँग हो
परिवर्तनकै एउटा सिम्बल हो।
होइन, हामी स्टार्टिङ फेजमा उहाँसँग पनि कुरा गरेको हो, हामी चाहिँ नयाँ नयाँ लडेर नजाऊँ, नयाँ नयाँ लड्दाखेरि चाहिँ भोट डिभाइड हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले उहाँसँग कोअर्डिनेट गर्न खोजेका थियौँ। तर सेक्रिफाइस भनेको दुई साइड टु साइड भयो भने मजा आउँछ के अरे। तर उहाँहरूमा चाहिँ जुन दम्ब देखियो त्यसले चाहिँ अब त्यो नमिल्ने भइसकेपछि र उहाँहरूको एक त सङ्गठन पनि रूपन्देहीमा स्ट्रङ छैन, लहर हो, र अर्को चाहिँ उहाँ उम्मेदवारकै लोकप्रियताको कारणले गर्दा पनि चाहिँ हामी चाहिँ उहाँभन्दा भारी छौँ।
त्यो भनेको अलिकति के हो?
नतिजामा उहाँहरूको भन्दा हाम्रो धेरै राम्रो छ भन्नु खोजेको भोट काउन्टमा। अब फेसबुकका लाइक र कमेन्ट मात्रै गन्ने हो भने त उहाँहरूले खर्लपै खानुहुन्छ, तर बाक्साभित्र खसेका भोटै गन्ने हो भने चाहिँ हामी उहाँभन्दा धेरै भारी छौँ।
स्थानीय जनताको समस्याहरू चाहिँ के कस्ता छन् र पुरानाहरूले र नयाँले के कसरी समाधान गर्ने प्रतिबद्धताहरू जनाउनु भएको छ, के कस्तो अवस्था अलिकति बताइदिनुहोस् न।
त्यस्तो समस्याहरू त अब सबै टोल अनुसार सबैका आफ्ना व्यक्ति अनुसार फरक फरक छन्। अहिले हामी चाहिँ सानसाना समस्याहरू चाहिँ हामीले गर्न सक्ने समस्याहरूमा हामी ओरिएन्टेड छौँ। समस्या त धेरैका धेरै समस्याहरू छन्। हामी चाहिँ अलिकति सानो लेभलको समस्याहरू, अब मेन हाम्रो फोकस भनेको हेल्थ सेक्टरकै उहाँ चाहिँ अब हेल्थ सेक्टरको भएको कारणले गर्दा त्यही लेभलको समस्याहरूलाई नै प्रायोरिटीमा राखेर चाहिँ काम गरिरहेछौँ। समस्या त यहाँ अथाह समस्याहरू छ, बाटोको समस्या छ, गाईको समस्या छ, सुकुम्बासीको समस्या छ, तपाईँको यो के अरे सरकारी भवनहरूमा अथवा कार्यालयहरूमा जाँदाखेरि हुने जुन अनलाइन बाहेकका समस्याहरू छन्, यातायातका समस्या छन्, समस्या समस्या छन् नि, समस्या कहाँ छैन।
अब हामीले मानिसहरूसँग बुझ्दाखेरि सुकुम्बासीको समस्याहरू पनि समाधान नभएको, इक्जाम्पलको लागि पहिला विष्णु पौडेलले
यस्तो समस्यालाई समस्याको रूपमा देखाउनको लागि समस्या समाधान नहुने कुराहरू धेरै छन्। समस्याको रियल समाधान के हो भने सुकुम्बासीहरूको समस्या चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीहरू भएको कारणले गर्दा पनि यो चाहिँ जति समयमा हुनुपर्ने त्यति नभएको हो। हामी यहीँको मान्छे यहाँ बसेपछि चाहिँ क्वेसन मार्क गर्नलाई मात्रै क्वेसन मार्क गर्नु हुँदैन होइन। तपाईँको यतापट्टि राम्रो राम्रो घर भएको मान्छेहरू, राम्रो राम्रो सिक्री लगाएको मान्छेहरू सुकुम्बासीमा गएर चाहिँ तपाईँको समस्या देखाइरहेको छ, त्यो कहिले पनि समाधान नहुने समस्याहरू पनि छन् कि यहाँ। त्यो चाहिँ अब विष्णु पौडेल सरकारमा गइरह्यो र त्यसलाई दोष देखाउनको लागि मात्रै नराम्रो भन्न पनि मिल्दैन। अब केही होला न, अब नीतिगत रूपमा पनि बन्दै होला, राज्यले नीति बनाउनु पर्यो, त्यो निकोलसभन्दा बाहिरका कुराहरू पनि छन् ती कुराहरू। त्यही भएर हामीले त्यस्तो केसमा चाहिँ दबाब दिने काम गर्न सक्छौँ, त्यो पनि एउटा नीतिगत रूपमा दबाब दिने हो। नीति बनाउने ठाउँमा गइसकेपछि चाहिँ यी कुराहरूको सम्बोधन चाहिँ उच्च सम्बोधन चाहिँ हुन्छ।
यहाँको रुद्रगणको बारेमा अलिकति बताइदिनुहोस् न,
रुद्रगण भनेको चाहिँ हाम्रो एउटा आध्यात्मिक संस्था हो, गैर नाफामूलक धार्मिक संस्था भनौँ न। हाम्रो उद्देश्य भनेको चाहिँ मेन भनेको चाहिँ नेपाललाई चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ र त्यही कुरालाई चाहिँ हामीले कुन हिसाबले सपोर्ट गर्न सकिन्छ आफ्नो क्षेत्रबाट, त्यसैलाई सपोर्ट गर्नको लागि चाहिँ एउटा यो खोलिएको एउटा संस्था हो। हामी चाहिँ यहाँका थानहरू, हाम्रा मन्दिरहरूको संरक्षण, हाम्रो तन्त्र विद्याहरू, हाम्रो जुन लामा झाँक्री विद्या छ पछिल्लो समय चाहिँ जसलाई अन्धविश्वासको रूप दिएर चाहिँ यसलाई चाहिँ मास्न खोजिरहेको छ, ती कुराहरूको चाहिँ संरक्षण, सम्वर्धन र पुस्तान्तरण हुनपर्छ भन्ने कुराहरू। अनि पछिल्लो समय भारतको र नेपालको चाहिँ अलिकति आध्यात्मिक यो गहिराइ फरक छ खासमा। त्यहाँ देखेर त्यहाँका केही किताबहरू पढेर चाहिँ हामीले हाम्रा जुन थानहरूलाई चाहिँ मन्दिरमा परिमार्जन गर्दैछौँ। राम्रो मन्दिर चिटिक्कको मन्दिर त भयो, तर भित्र ऊर्जा चाहिँ कम हराउँदै गइरहेको जुन एउटा संवेदनशील मोमेन्ट छ त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ खासमा चाहिँ रुद्रगण भनेर दर्ता गरेको हो। त्यसमा चाहिँ हामीले हाम्रो क्षेत्रबाट कसरी सहयोग गर्न सकिन्छ त्यही अनुसारले काम गर्छौँ।
अनि स्ट्रेन्थहरू के के छ यो संस्थाको?
स्ट्रेन्थहरू भनेको त तपाईँ हामी सबै स्ट्रेन्थ हो, जसको चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने जनभाव बोकेका सबै मान्छेहरू हाम्रो स्ट्रेन्थ हुन्, हामी सबै स्ट्रेन्थ हो।
यो रुद्रगण पनि चुनावमा परिचालन हुन्छ,
चुनावमा हामी इनडाइरेक्ट रूपमा चाहिँ तपाईँको हामी राजनीतिमा इन्भल्भ चाहिँ हुँदैनौँ, तर राजनीतिभन्दा बाहिर त के रहन सक्छ र? हामी चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दा त राजनीतिले नै बनाउनु पऱ्यो फेरि। त्यही भएर हाम्रो राजनीतिमा इन्टरफियर चाहिँ हुन्छ।
कस्तो खालको अलिकति बताइदिनुहोस् न प्रष्ट रूपमा।
इन्टरफियर भनेको हामीले निकोलसलाई समर्थन गर्नुको एउटा पाटो भनेको चाहिँ उसले चाहिँ नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने मेन्टालिटी मिलेको भएर पनि हो। हामीले चाहिँ अब जस्तै हामीले नयाँ भन्दैमा घन्टेहरूलाई समर्थन नगर्न र उहाँहरूलाई सपोर्ट नगरेर यता आउनको रिजन भनेको के भने उहाँ चाहिँ सङ्घीयताको पक्षमा उहाँहरू क्लियर हुनुभयो। अस्तिसम्म चाहिँ उहाँहरू हुनु हुँदैन भन्नेमा क्लियर हुनुहुन्थ्यो, अब हुनुपर्छ भन्नेमा क्लियर हुनुभयो। हामी चाहिँ केपी ओलीले सङ्घीयता बोकेको भएर सङ्घीयताको विरोध गरेको होइन, हामीले क्यालकुलेसन गरेर यो देशले चाहिँ सङ्घीयता धान्न सक्दैन भन्ने डाटालाई एनालाइसिस गरेर चाहिँ हामी सङ्घीयताको विरोधमा बसेको हो। आज बालनले सङ्घीयता चाहिन्छ भन्ने बित्तिकै फेरि हामी भिडमा चाहिँ चाहिन्छ, भोलि चाहिन्न भन्ने बित्तिकै फेरि भिडमा चाहिन्न भन्ने पक्षमा छैनौँ। हाम्रो आफ्नो क्यालकुलेसन हुन्छ, हाम्रो आफ्नो रिसर्च टिम हुन्छ, त्यही अनुसारले चाहिँ एउटा सबैजनाले यत्रो मान्छेहरूले जो अहिलेसम्म चाहिँ चाहिँदैन, यो चाहिँ देशको लागि भार भयो भनिरहनु भएको थियो, उहाँहरू त फ्याङ्लो त होइन नि त। बालनले चाहिन्छ भनेपछि चाहिँ चाहिन्छ भनेर परिवर्तन गर्ने। त्यस्तै हामी हिन्दू राष्ट्रको कुरामा पनि यस्तै क्लियर हो। यो देशलाई चाहिँ यो देशको सभ्यता संस्कृति नै यो देशको स्ट्रेन्थ हो।
हाम्रो पहिचान नै हामी यो जुन यो हाम्रो विविधतामा एकता भन्ने जुन छ सूत्र, यही नै हाम्रो स्ट्रेन्थ हो वर्ल्ड वाइड। तर हामी चाहिँ जुन हाम्रो जुन सनातन सभ्यता छ यसलाई मासेर चाहिँ तपाईँको धर्मनिरपेक्षताको नाममा चाहिँ जसरी अतिक्रमण भइरहेछ, यो सभ्यता त रहँदैन नि त। अझै 20 वर्ष यही धर्मनिरपेक्षता रह्यो भने त यहाँकी कुमारी धरापमा छिन्। अब बन्ने प्रधानमन्त्री तपाईँको क्रिस्चियनबाट आएर चाहिँ त्यसले चाहिँ त्यो कुमारीलाई टेक्छ त टाउको, पशुपतिको संरक्षण गर्छ त त्यसले, लुम्बिनीको संरक्षण गर्छ त त्यसले। जुन लेभलले चाहिँ तपाईँको गाउँका सोझा साझा मान्छेहरूलाई चाहिँ फकाएर ललाएर चाहिँ तपाईँको धर्मान्तरण गरिँदैछ, त्यो कुरा त रोक्न पऱ्यो नि त। तपाईँ कोही मान्छे बुझेर धर्म परिवर्तन गर्छ भने it's fine, हाम्रो त्यसमा प्रब्लम होइन। तपाईँको आज चाहिँ तपाईँ मजाले होली सेलिब्रेट गर्नुभएको छ, दसैँ सेलिब्रेट गर्नुभएको छ, एकाएक तपाईँले चाहिँ एउटा अटो रिक्सा र तपाईँको 2-4 छाक मासु खान पुग्ने पैसा पाउनु बित्तिकै तपाईँ छुनै नहुने यो सैतानहरूको चाड त भएन नि त। तपाईँको कन्भिन्स हुनु पर्ने। हामी पनि सेलिब्रेट गर्छौँ, हाम्रा पनि क्रिस्चियन साथीहरू छन्, हाम्रा पनि मुसलमान साथीहरू छन्, हामी सबै कुरा सेलिब्रेट गर्छौँ होइन। क्रिसमस हामीले सेलिब्रेट गर्छौँ, टोपी लगाएर सेलिब्रेट गर्छौँ। हामी त्यो अरूलाई चाहिँ घृणा फैलाउने उसमा चाहिँ छैनौँ, तर हाम्रो चाहिँ प्रोटेक्सन हुनु पऱ्यो। हाम्रा सोझा साझा चाहिँ तपाईँको हाम्रो जुन सनातन धर्मको स्ट्रेन्थ हो, सबैलाई स्वीकार्ने, सबैलाई चाहिँ सहर्ष रूपमा स्वीकार्ने, त्यो स्ट्रेन्थलाई चाहिँ तिनीहरूले चाहिँ कमजोरीको बहाना बनाएर चाहिँ त्यसैमा वार गर्न भएन। हाम्रा सोझा आमाहरू चाहिँ गाउँका मान्छेहरूलाई चाहिँ मेनिपुलेट गरेर तपाईँको धर्मान्तरण गर्नु त भएन नि त, होइन र? एउटा तपाईँको सडक बालबालिका राम्रोसँग खान पाएको छैन भन्दैमा त्यसलाई उठाएर लिएर आएर तपाईँको दुई छाक राम्रोसँग खाना दिएर चाहिँ उसको मर्जी विपरीत जे पनि त गर्नु भएन नि त। यो त्यस्तै भइरहेको नि नेपालमा। यहाँको मान्छेहरू गरिब होला नि, तिनीहरूलाई चाहिँ तपाईँको आर्थिक प्रलोभन देखाएर धर्म परिवर्तन चाहिँ गराउन हुँदैन। किनभने धर्म यहाँको धर्म धर्ममा मात्रै सीमित छैन नि त, हाम्रो त संस्कृतिसँग सभ्यतासँग जोडिएको छ। तपाईँको यहाँको स्ट्रेन्थ भोलि खैरेहरू किन नेपाल घुम्न आउने, टुरिस्टहरू नेपाल किन आउने भनेको यहाँको कल्चर हेर्न आउने, यहाँको सभ्यता हेर्न आउने हो नि त। हामीलाई त भौतिक विकास यो बिल्डिङ वाइज विकास त चाहिएको छैन नि त, त्यो लेभलले चाहिएको छैन, मतलब चाहिएकै छैन भन्न खोजेको होइन। तर हाम्रो मेन स्ट्रेन्थ त यहाँको सभ्यता हो नि त। यो सभ्यताको संरक्षण हुनलाई त सनातन धर्मको संरक्षण हुनैपर्छ। यो त जरोसँग जोडिएको विषय हो, यहाँका हाम्रा चाडहरू होइन र। यी विषयहरूमा चाहिँ आक्रमण हुन थालेपछि अब चाहिँ रुद्रगण चाहिँ सहर बस्दैन, प्रतिकारमै उत्रिन्छ।
यहाँको इन्भल्भमेन्ट चाहिँ बिजनेसमा पनि देखियो। चिया नगर भन्ने एउटा व्यवसाय यहाँले सञ्चालन गरिरहनु भएको रहेछ, त्यहाँनिर भिड पनि निकै हुँदो रहेछ होइन?
सब भगवान्ले दिनुहुन्छ।
त्यो कस्तो हो, कस्तो छ, कहाँबाट मोटिभेसन पाउनुभयो, छोटकरीमा बताइदिनुहोस् न।
मोटिभेसन त जताततै चिया पसल खुलेपछि सबैभन्दा सजिलो नेपालमा जे चल्छ त्यही खोल्नुहुन्छ के अरे होइन, सबैका खुलेपछि मैले पनि खोलिदिन्छु भन्ने भयो। अरू कुरा चाहिँ हाम्रो चिया पसल मात्रै नभएर चाहिँ अलिकति हाम्रो हिलिङ सेन्टर पनि हो। म चाहिँ अलिकति आध्यात्ममा चासो पनि राख्ने र अलिअलि साधना पनि गर्ने भएको कारणले गर्दा चाहिँ मैले चाहिँ मान्छेहरू जुन अहिले स्ट्रेस छ मान्छेहरूको, त्यसमा चाहिँ हामीले चाहिँ हिलिङ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो तपाईँले त्यहाँको इन्भाइरोमेन्ट हेर्नुभयो, त्यहाँको ऊर्जा हेर्नुभयो भने चाहिँ त्यहाँ अलग छ। त्यहाँ चिया मात्रै पाइँदैन, तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा स्ट्रेन्थ पनि पाइन्छ। त्यो एउटा हिलिङ सेन्टर पनि हो चिया पसल सँगसँगै।
त्यहाँ भिड चाहिँ किन लाग्छ?
त्यही त्यहाँ भाइस पाउनुहुन्छ तपाईँले, हाम्रोभन्दा मिठो चिया अन्त पाउनुहुन्छ, हाम्रोभन्दा सस्तोमा चिया अन्त पाउनुहुन्छ, तर त्यहाँको जुन स्ट्रेन्थ, त्यहाँको जुन एउटा पोजिटिभ ऊर्जा छ त्यो चाहिँ अन्त पाउनुहुन्न। तपाईँको त्यहाँ ब्लक भएको काम हामीले त्यहाँ चिया नगरलाई यसरी त्यहाँ हामीले तन्त्र प्र्याक्टिस पनि गर्छौँ, त्यहाँ हामीले यसरी स्ट्रेन्थ गराइरहेको छौँ कि तपाईँ दुईवटा डिसिजनमा कन्फ्युजन हुनुभयो, तपाईँको काम चाहिँ गर्ने कि नगर्ने भन्ने कुरामा कन्फ्युजन हुनुभयो भने तपाईँ चिया नगर आएर चिया खाएपछि तपाईँको मार्ग खुल्छ, कुन डिसिजन लिने भन्ने कुरा। हाम्रो चाहिँ त्यो भएर पनि त्यहाँ भिड लाग्छ
यो पनि अलिकति सुपर नेचुरल जस्तो, अलिकति अन्धविश्वास जस्तो देखिँदैन।
छ। यही त हाम्रो नेपाल चाहिँ, नेपालको सबैभन्दा डिक्लाइनिङ फेजै यस्ता चिजहरूलाई अन्धविश्वास मान्न थालेपछि हाम्रो डिक्लाइनिङ फेज सुरु भएको क्या नेपालको चाहिँ। स्ट्रेन्थ त यही हो क्या खासमा। तर यी चिजहरूको चाहिँ गहिराइ नबुझ्ने अनि अन्धविश्वास भनिदिने हो क्या।
अनि तपाईँ अनि यहाँहरूले एमआरआर भन्ने एउटा फेसबुक ग्रुपमा पनि इन्भल्भ हुनुहुन्छ होइन? त्यो ग्रुपको कामहरूले गर्दाखेरि चाहिँ यहाँको सोसाइटीलाई कस्तो फाइदा पुगिरहेछ?
त्यस्तो हामी धेरै पहिलादेखि चाहिँ हामीभन्दा अग्रज दाईहरूले चाहिँ एमआरआर चाहिँ सक्रिय रूपमै काम गर्नुभएको थियो 2012 ताकाबाट नै। यहाँ चाहिँ तपाईँको रगत नपाउँदाखेरिदेखि लिएर कसैलाई एक्सिडेन्ट हुँदाखेरिको केसहरूदेखि लिएर मेडिकलदेखि लिएर सबै कुरामा चाहिँ एमआरआरले चाहिँ सहयोग गरिरहेछ, सहयोग गर्दै पनि आइरहेछ। र पछिल्लो समय चाहिँ हामीले भजनलाई चाहिँ जुन पोखराबाट भजन सुरु भयो, हामीले पनि त्यो बिस्तारै चाहिँ यहाँ रूपन्देहीमा पनि सुरु गऱ्यौँ र त्यसलाई चाहिँ हामीले जुन उचाइमा लैजान सकियो त्यसले गर्दा पनि एमआरआर चाहिँ युवा, एमआरआर चाहिँ खास केटाहरूको एउटा यङ 18 देखि 40 वर्षका युवाहरूको मात्रै ग्रुप थियो। भजनले चाहिँ यसलाई चाहिँ आमाहरूसँग पनि, बहिनीहरूसँग पनि, बाहरूसँग पनि त्यो सबै पुस्तासँग चाहिँ जोड दियो। पहिला चाहिँ हामी एउटा यङ जेनेरेसनमा मात्रै डिपेन्डेन्ट थियौँ भने अहिले चाहिँ अब बच्चादेखि बुढासम्म चाहिँ एमआरआर चाहिँ जोडियो सामाजिक कामको लागि चाहिँ। अब यसले चाहिँ अझै हामीलाई चाहिँ हौसला अथवा स्ट्रेन्थ चाहिँ दियो भनौँ न।
अब यो एमआरआर पनि प्रयोग हुन्छ चुनावमा?
हुँदैन एमआरआर त कसरी प्रयोग हुन्छ र? अब जस्तै म एमआरआरमा छु, मेरो राजनीतिक आस्था कतै छ, अब तपाईँले यसैलाई नै एमआरआर परेको भयो भनेर बुझ्नुहुन्छ भने त हो एमआरआर परेको हुन्छ, तर एज अ टिम एमआरआर चाहिँ परेको हुँदैन। एमआरआर परेको भयो भने एमआरआरले चुनाव ढालिदिन सक्छ, त्यति स्ट्रेन्थ चाहिँ राख्छ एमआरआरले।
त्यसो भए यसपालि ढाल्ने तयारी गरिरहनु भएको छ।
ढाल्न त ढाल्नै पऱ्यो नि, हामी इन्डिभिजुअलले ढाल्छौँ नि। एमआरआरलाई चाहिँ यसमा इन्भल्भ राजनीतिमा हामी न कसैको पक्षमा छौँ न कसैको विपक्षमा छौँ। हामीलाई कसैप्रति पनि वैरभाव छैन, हामीलाई केही लेन देन छैन। एमआरआरले आफ्नो काम गर्छ, सामाजिक काम गर्छ, बस्छ। अब एमआरआरमा भएको मान्छेले राजनीतिक आस्था त राख्न पाउनु पऱ्यो।
अन्त्यमा के भन्न चाहनुहुन्छ अब आउने चुनावमा मतदाताहरूलाई आफ्नो मत वाइजली कसरी प्रयोग गर्ने?
चुनावमा चाहिँ म देशैभरिका मतदाताहरूलाई चाहिँ के भन्छु भने पुराना भनेर सबै पुराना नराम्रा पनि छैनन् र नयाँ भनेर सबै राम्रा पनि छैनन्। तपाईँले के डिसाइड गर्नु पर्यो भने चेपागाडाहरूलाई चाहिँ नयाँ भनेर भोट दिन भएन र पुरानै बेठिक मान्छेहरूलाई पनि पुराना काम लाग्छन् भोलि चाहिने नै हुन् भनेर दिन भएन। भोलि जो पनि चाहिन्छ, फागुन 21 पछि 22 पनि आउँछ, हामी यहीँ बस्नुपर्छ। जुन एउटा वैरभाव चुनावले गर्दा देखिएको छ साथी साथीमा वल्लो घर पल्लो घरमा, त्यसमा चाहिँ हामी चाहिँ सतर्क रहनुपर्छ।
तपाईँले चेपागाँडा भनेर रासोपालाई भन्नु खोज्नु भएको र पुरानालाई पुराना भनेर चाहिँ विष्णु पौडेललाई भन्नु खोज्नु भएको कि
मैले देशैभरिको कुरा गरेको, यहाँ कुरा गरेको होइन।
अनि यहाँको स्पेसिफिक केसमा चाहिँ
मैले भने नि यहाँको स्पेसिफिक केसमा चाहिँ हामी विष्णु पौडेलप्रति कृतज्ञ छौँ, उहाँको योगदानलाई हामीले तपाईँको चाहिँ अपहेलना गर्न मिल्दैन। रूपन्देही हुनुमा विष्णु पौडेलको योगदान हो, भएको कुरालाई स्वीकार्नुपर्छ। र अब भयो, अब आराम गर्नु नि त, विथ ड्यु रेस्पेक्ट जानु न। प्रचण्डको कस्तो हाइप थियो कुनै बेलामा, एउटा राष्ट्रनायक हुनपर्ने मान्छे चाहिँ कसरी तुएर गयो। विष्णु पौडेलको पनि त्यो अवस्था नआओस् न, रेस्पेक्टफुल्ली नै निस्किनुहोस्। त्यही भएर हामीले नयाँ मान्छे लिएर आएको डाक्टर निकोलस भुसाल, उहाँलाई रिप्लेस गर्न सक्ने मान्छे, जुन चाहिँ सुलभ खरेलले सक्दैन।
सुलभ खरेलले चाहिँ किन सक्नुहुन्न?
उहाँ त्यही सक्नुहुन्न, त्यही उहाँले किन सक्नुहुन्छ भनेर सोध्नु होला, उहाँले किन सक्नुहुन्न भन्दाखेरि मलाई त्यस्तो फिल भयो। म उहाँसँग बसेको छु धेरैचोटि, उहाँमा जुन त्यो एउटा हुन्छ नि त क्वालिटी लिड गर्ने, एउटा चाहिँ कुनै मान्छे राम्रो टिचर चाहिँ हुनसक्छ, के अरे स्टुडेन्ट चाहिँ एकदम राम्रो पढ्न चाहिँ एकदम खतरा ट्यालेन्ट चाहिँ हुनसक्छ, तर त्यसले पढाउन नसक्न सक्छ नि त एउटा मासलाई क्लासलाई पढाउन। त्यस्तै सुलभ खरेलजी चाहिँ आफैमा एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ होला, तर उहाँ एज अ लिडर चाहिँ उहाँ
तपाईँको पनि संवाद भइराख्ने होला।
मजाले मजाले हामी एकदम, मैले भने नि एकदम राम्रो रिलेसन छ मेरो, एकदम मेरो आजै पनि कुरा भएको थियो, हाम्रो रेगुलर कुरा हुन्छ, कुरै नहुने।
अनि त्यो
मैले भने नि मेरो कसै
कि त तपाईँहरूले उहाँलाई सहयोग गर्नु पर्यो कि त उहाँले तपाईँहरूलाई सहयोग गर्नु पर्यो।
हामीले त्यसको लागि प्रयास गरेको हो, उहाँहरूले चाहनु भएन। हामी पनि सकेसम्म चाहिँ मिलेरै जाऊँ, हामी डिभाइड हुँदाखेरि अरूलाई फाइदा हुन्छ कि भन्ने विषयमा हामी एकदम सतर्क छौँ, सचेत छौँ। हामीले एभ्री डे हाम्रो चाहिँ क्यालकुलेसन भइरहेछ। हाम्रो रुद्रगणको 108 जनाको हाम्रो जुन सोसाइटीमा चाहिँ जुन डाटा सेन्ड उस गरिरहनु भएको छ, एभ्री डे हाम्रो डाटा चाहिँ क्यालकुलेसन हुन्छ। हामीले जस्तै तपाईँलाई हामीले भोट केमा हाल्ने भनेर सोधिरहँदा हामीले तपाईँले भनेको कुरालाई मात्रै लेख्दैनौँ कि तपाईँको मेन्टालिटी त्यो भन्ने बेलामा तपाईँको साइकोलोजी चाहिँ कस्तो थियो, तपाईँले कतिको गहकिलो भएर त्यो कुरालाई कतिको सिरियसली लिएर भन्नुभएको थियो भन्ने कुरामा सम्म इभन हामीले क्यालकुलेसन गर्छौँ। हाम्रो एकदम हामी 19 गतेसम्ममा हामीले एकदम लगभग लगभग तपाईँलाई हामीले रिजल्टै दिन्छौँ योपालिको चुनाव के हुन्छ भन्ने कुरा। हामीले त्यो लेभलले मिहिनेत गरिरहेछौँ।
अन्त्यमा अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
भोट हाल्नुहोस्, रमाइलो गर्नुहोस्, म माया हो। यस्ता चुनाव हिजो पनि भयो, विकासका नारा हिजो पनि देखियो, भोलि पनि आउँछन्। यही चुनाव सर्वस्व होइन। तपाईँको मेन एथिक्स चाहिँ के हो भन्ने कुरालाई चाहिँ प्रायोरिटी राख्नु पऱ्यो। मेरो कुरा त सिधा के हो भने नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ, त्यो कुरालाई चाहिँ मैले छोड्नुहुन्न। लहर त तपाईँको योभन्दा अगाडिको 74को चुनावमा पनि कस्तो लहर थियो, एमालेको विरुद्धमा बोल्न नसक्ने अवस्था थियो। 79को चुनावमा पनि तपाईँको चाहिँ परिवर्तनको लागि भनेर भोट हालेको हो। अनि हामी चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने भोट चाहिँ अर्कालाई दिने गरेपछि चाहिँ कसरी देश चाहिँ हिन्दू राष्ट्र हुन्छ त? हामी त दही चिउरे भइयो। त्यही भएर यो चुनावमा चाहिँ तपाईँको एउटा एजेन्डा चाहिँ क्लियर हुनु पऱ्यो भन्ने कुरा हो। देशैभरिको मान्छेलाई मेरो त्यही अनुरोध हो।
Thank you.